यसो तपाईँले के अरे कोरियामा नेपाली स्टुडेन्टको कस्तो छ के छ यसो बताइदिनुहोस् न, कस्तो छ आउनको।
नेपाली स्टुडेन्टको कोरियामा बताइदिनु। यहाँ हाम्रो हेर्नु न दाइ।
नेपाली स्टुडेन्टको हालत चाहिँ जस ठिक ठिकै छ भनौँ न। काम पाउनेले चाहिँ राम्रै छ, अब पैसा धेरै छ। अब काम नपाउनेले चाहिँ त्यही हो, गाह्रै छ भनौँ न। अन्त जे होस्, अब आफ्नो कलेज फी हेरौँ, अब घरको लागि पठाऊँ, त्यसपछि लगेर आफूलाई अब रुम रेन्ट भयो, यताउता भयो, अब त्यस गाह्रै छ भनौँ न, गाह्रै छ। अब कलेज कति दिन छ भनेर डिपेन्ड हुन्छ। अब जस्तै 4 दिन 5 दिन कलेजमा भन्दा गाह्रो हुन्छ, अब एक दिन दुई दिन भन्दा सजिलो हुन्छ भने काम पाउनु सजिलो हुन्छ नि त। त्यो भएर चाहिँ अब त्यो भनेको चाहिँ जो अब हाम्रो यस्तो इन्जिनियरिङ युनिभर्सिटी, त्यो भनेको चाहिँ राम्रो युनिभर्सिटी हो।
4 दिन 5 दिन हुने कलेज चाहिँ कस्तो कलेज?
त्यो चाहिँ अब कस्तो भन्दाखेरि भिजाको लागि चाहिँ सजिलो हुन्छ त्यो युनिभर्सिटीमा। जस्तो अब एक दिन दुई दिन भन्ने कलेज चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ ब्ल्याक लिस्टमा परेको युनिभर्सिटी चाहिँ हुन्छ म्याक्सिममहरू चाहिँ। तर एक दिन दुई दिन भयो भने चाहिँ स्टुडेन्टलाई सजिलो हुन्छ काम पाउन चाहिँ, त्यही भएर। अनि
भनेपछि त्यसको लागि चाहिँ अब नेपालबाट कसरी आउँदाखेरि ठिक हुन्छ?
नेपालबाट चाहिँ अब त्यही हो, अब खासमा अब कन्सल्टेन्सीले भन्छ नि त, नमस्ते मेरो त नमस्ते। अब कन्सल्टेन्सीले भन्छ नि त, अब ओहो तिम्रो कलेज एक दिन छ दुई दिन छ भनेर भन्छ खास भन्यो भने, तर हुँदैन क्या त्यस्तो। यहाँ आएर चाहिँ स्टुडेन्टले पढ्ने भनेको 4 दिन 5 दिन नै हो क्या। त्यही भएर चाहिँ अब त्यस्तो चाहिँ हुन्छ, ठ्याक्कै डिफ्रेन्ट हुन्छ क्या।
नेपालबाट आउँदा यस्तो भन्ने यहाँ चाहिँ अब
होइन कोरिया अब स्टुडेन्टले माथि सोचेको हुन्छ नि त, अब एक दिन दुई दिन भयो भने काम यस्तो गर्छु उस्तो गर्छु, यति कमाउँछु यति पढाउँछु भन्ने त्यस्तो हुन्छ। तर यहाँ आइसकेपछि सब डिफ्रेन्ट हुन्छ कि सबै कुराहरू। कन्सल्टेन्सीले त अब हुन्छ नि त, एक दिन चाहिँ तिम्रो कलेज दुई दिन छ भन्छ पढाउँछ, यहाँ आएर चाहिँ एउटा अर्को हुन्छ कि। माथि चाहिँ कोर्स जस्तै अब IT भनेर पढाउँछ, यहाँ आएर चाहिँ बिजनेस हुन्छ, कसैको के हुन्छ कि, त्यो सबै डिफ्रेन्ट हुन्छ यहाँ। त्यो पछि कन्सल्टेन्सी चाहिँ हेरेर सबै कुरा बुझेर चाहिँ गर्दैछ। अब त्यो चाहिँ अब आइसमा डिपेन्ड हुन्छ। अब हजुरहरूको 6.5 7 हान्छ चाहिँ अब भिजा अनुसार 20% 60%। हामी चाहिँ D2 हो, म चाहिँ D2 हो, ऊ चाहिँ D2, दुईजना चाहिँ D4 हो क्या।
नेपालबाटै आउँदै त्यसै केही
हजुर, अरू अब जिपे नपुगेको चाहिँ D4मा आउँछ, जिपे पुगेको चाहिँ D2मा आउँछ क्या त्यस्तो। अनि D4मा चाहिँ पैसा धेरै नै लाग्छ, लगभग 14-15 लाख नै लाग्छ नेपाली खर्च हुन्छ। अनि D2मा नि खर्च त हुन्छ, तर 14 लगभग 13-14 नै छुन्छ। त्यो चाहिँ अब कस्तो हिसाबमा छुन्छ भन्दाखेरि अब कलेज फी, त्यसपछि अब यताउता हुन्छ नि खर्च लिएर यताउता लिएर छुन्छ। यिनीहरूको चाहिँ लगभग 14 लाख चाहिँ माथिबाट आउँदैन खर्च हुन्छ कि। त्यो कन्सल्टेन्सीमा चाहिँ डिपेन्ड हुन्छ, कन्सल्टेन्सीले अब कतिको चार्ज लाग्छ भन्ने हो कि।
त्यो पैसा उही कन्सल्टेन्सीले लिने हो कि आफूले यहाँ आएर त्यो पैसाहरू?
होइन, त्यो कन्सल्टेन्सीले लिन्छ। अब भिजा लाग्यो भने कन्सल्टेन्सीले चाहिँ अब यो यति यति कन्सल्टेन्सी चार्ज भनेर चाहिँ उसले चाहिँ भन्छ।
हजुर, यहाँ आएपछि तपाईँले फी चाहिँ छुट्टै एक्स्ट्रा तिर्नुपर्छ।
हजुर, हामीले चाहिँ नेपालदेखि आउँदाखेरि चाहिँ नेपालबाटै अनि हामीले यता पठाएर चाहिँ आउने हो। अनि त्यसपछि हाम्रो भिजा आउने हो कि। त्यसपछि हाम्रो अब अफर लेटर आयो, अफर लेटर आइसकेपछि हामीले चाहिँ अब कलेजमा चाहिँ पैसा पठाउनुपर्छ कि, पैसा पठाउनुपर्छ।
हजुर हजुर
अब कति छ पैसा भन्ने, अब आइसमा अब 6.5 यताउता आएको छ भने चाहिँ 20% 30% यस्तो स्कलरसिप हुन्छ, त्यो कलेज अनुसार हो।
हजुर।
अब स्कलरसिप पायो भने त स्टुडेन्टलाई सजिलो हुन्छ। अब आइसमा कम आयो भने चाहिँ स्कलरसिप पाउँदैन, फुल पैसा तिर्नुपर्छ। त्यो चाहिँ कलेज अनुसार कलेज हेरी हेरी, अब जस्तो अब IT course पढ्न आयो, यताउता कोर्स पढ्न आयो भने चाहिँ लगभग 3-4 लाख नै लाग्छ क्या। अब
भनेपछि स्टुडेन्टमा आउँदाखेरि कुन भिजामा चाहिँ राम्रो?
खासमा नि अब कोरिया त खासमा भने कलेज चाहिँ एक दिन दुई दिन छ भने चाहिँ धेरै राम्रो, धेरै राम्रो। किनभने स्टुडेन्ट यहाँ आउनु त नि काम फ्याट्ट भेटाइहाल्छ नि त। अब 4 दिन कलेज भएको छ भने चाहिँ म चाहिँ नआउनु नै भन्छु क्या, किन भन्दाखेरि अब गाह्रो पर्छ कि स्टुडेन्टलाई काम पाउन, लगभग मेन्टल प्रेसर हुन्छ नि त। नमस्ते मेरो दाइ, नमस्ते। के भन्दा बस बस हेर्न।
ल हाम्रो चाहिँ अब उतातिर इन्ट्रोडक्सन सँगसँगै चाहिँ यतापट्टि अब
हजुर, त्यही भएर चाहिँ त्यही हो, मैले भने चाहिँ त्यही हो। स्टुडेन्टलाई चाहिँ अब तर D2मा आउँदा चाहिँ राम्रो, D4मा आउँदा चाहिँ जुन कलेजमा पनि 5 दिन 4 दिन चाहिँ कलेज हुन्छ त्यस्तो छ।
सल्लाह सुझावको लागि चाहिँ धेरै।
ल हजुरलाई धन्यवाद।